हिमाल, पहाड, तराई, मेची, काली सबैतिर त तपाईँको श्रम संस्कृतिमय हुँदैछ। किनकि अब समय र नेपाली जनताले सोचेको र समयको माग चाहिँ त्यही भएर गएको छ। त्यसैले एउटा सीमित ठाउँलाई मात्र कोड गर्नु हुँदैन। समग्रमा नेपालको हिमाल, पहाड, तराई, मेची, काली सबैतिर अब अन्तिम सत्य र तथ्य पनि श्रम शक्तिमय हुनुपर्छ। कारण किनभने मात्रै दुईटा कुराहरू आउँछ यसमा, यो देश बचाउने, सजाउने र बनाउने, यो देशलाई दोहन गर्ने, नेपाली जनतालाई दुःख दिएर देशलाई सकाउने भनेको मतलब अब दुईटा पार्टी दुईटा जाति मात्रै रहन्छ यो देशमा निकट भविष्यमा। तपाईँलाई अहिले नै एकदम नोट गरेर राख्नु होला, किनकि यो देशमा अत्याचार भयो, बेथिति, भ्रष्टाचार पहिल्यैपछि तपाईँको चाहिँ यस्तो छ, देशको अवस्था यो छ। जबकि अहिले त नेपाली भनेपछि जुनसुकै देशमा जाँदा पनि त्यो देशको इमिग्रेसनले हेर्ने दृष्टिकोणै फरक छ।